फाइनली गाइस, आज फेरि हामी पोखराको एकदमै रमाइलो भ्यूसँग जोडिएको छौँ र आशा छ आजको भ्यू सँगसँगै हामी पोखरादेखि बागलुङ जाँदैछौँ। बागलुङदेखि बुर्तिबाङ, बुर्तिबाङ हुँदै तमान खोला गाउँपालिका, खुङखानी र नर्जखानीसम्मको यात्रा हुनेछ। आशा छ आजको भिडियोलाई धेरैभन्दा धेरै माया दिनुहुनेछ भन्ने आशा गरेको छु। सक्नुहुन्छ भने पुरै भिडियो हेरेर साथ दिनुहोला र एउटा लाइक अनि सब्सक्राइब गरी च्यानललाई नोटिफिकेसन बेल पनि बजाउन नभुल्नुहोला। र विशेष गरी हामी यतिखेर चाहिँ नर्जा खोलाको विशेष एकदम रमाइलो, यो तमान खोलाभित्र पर्छ, तमान खोला गाउँपालिकाभित्र पर्ने नर्जाखानीको एकदम सुन्दर भ्यू। र यतिखेर यहाँको एकदमै रमाइलो अनि ढुङ्गै ढुङ्गाले बनिएका घर अनि त्यहाँका बाटोहरू हामी हेर्न सक्छौँ। र आजको एकदमै गाउँले भिडियो हुनेछ, बजारदेखि गाउँसम्मको एकदमै रमाइलो अनि रोचक भिडियो हुनेछ। आशा छ भिडियोलाई पुरै हेरेर माया र साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। एकदमै अब हाम्रो गाउँमा यस्तै घर हुन्छन्, ढुङ्गाले बनेका घरहरू, सँगै बाटो पनि पुगेको छ। एकदम रमाइलो छ ठाउँ चाहिँ, एकदमै भिर पाखासँग जोडिएका ती अनि नदी नाला चराचुरुङ्गीको आवाज सँगसँगै गुन्जिने। र यतिखेर चाहिँ नि उहाँ चाहिँ हाम्रो ठुलो बाबा
यो
यो नारा।
नारा हो, हामीले कसरी बनाइन्छ बाबा यसलाई?
र उहाँले चाहिँ यो कसरी बनाउने नारा भन्ने बारेमा बताउँदै हुनुहुन्छ, सुन्नुहोस्।
यो भैँसीको छालाको बन्छ है, भैँसीको छालाको बन्छ।
भैँसीको छालाको।
अहिले बनाएर यसलाई तान्नु भएको छ हजुरले।
तानै चाहिँ तन्केर।
हो, यसरी चाहिँ बन्छ है नारा। ल है साथीहरू, ल हेर्नुहोस् हामीले नारा कसरी बनाइन्छ उहाँ बाबाले भन्नुभएको छ।
यसरी
हाम्रो ठुलो बाबा हुनुहुन्छ र बतारेर
बटारेर यसमा हालेर त्यहाँबाट यहाँ ढुङ्गा झुन्डाउनु पर्छ, काठ र ढुङ्गा।
हजुर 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 काठ र ढुङ्गा है। अनि त्यसले चाहिँ तन्किन्छ, तन्केर लामो बन्छ।
तन्किन्छ।
अनि पछि हामीले त्यसलाई लगेर
जुवामा हालेर बल्ल जोड्ने।
जुवामा हालेर जोड्ने हो। यहाँ चाहिँ हाम्रो ठुलो बाबा र एकदमै अहिले उहाँले भन्नुभयो र यो नारा कसरी बन्छ भनेर चाहिँ हामीले बनाउने हामीलाई पनि थाहा थिएन र यसरी बन्छ साथीहरू।
पोखरादेखि बागलुङ, बागलुङदेखि बुर्तिबाङ, बुर्तिबाङ हुँदै खुङखानी तमान खोलाको यात्रा हामी सकेर फेरि हामी पोखराको कास्कीकोटमा आएको छौँ र हेर्न सक्नुहुनेछ यहाँ मन्दिर टेम्पल एकदमै राम्रो देखिरहेको छ। र त्यहाँदेखि तल हेर्दा चाहिँ फेवाताल, आहा जतिखेर पनि हेरिरहँ लाग्ने यो पोखरा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा भन्ने गीत त पक्कै सुन्नु भएको छ होला। यहाँबाट हेर्दा चाहिँ हामीले पोखरा लगभग लगभग पुरै देख्न सक्छौँ र मैले जति देख्छु त्यति नै क्याप्चर गरेको छु। आशा छ भिडियोलाई एक लाइक भने पक्कै नै गर्नुहुनेछ भन्ने आशा गरेको छु। अब भने फेरि अर्को भिडियोसँग जोडिने नै छौँ। आज पनि यो भिडियोलाई हेरी, पुरै भिडियो हेरी साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा गरेको छु। पोखरा बजार यतिखेर सबै निकाल्न सक्नुहुनेछ। म अहिले चाहिँ एकदमै सुन्दर ठाउँको माथि टेम्पलमै छु र म भ्यू टावरमा छु र एकदमै सुन्दर छ ठाउँ, जति हेरे पनि हेरिरहँ लाग्ने। र म अर्को भिडियोसँग जोडिनेछु। अहिलेलाई भने तपाईँहरूको माझबाट छुट्न चाहन्छु, फेरि अर्को भिडियोमा जोडिनेछु।